हेलो साथीहरू, हिजो चाहिँ बजार 3.24 अङ्कले घटेर बन्द भएको थियो। तथापि सब इन्डेक्स फाइनेन्स भने 62.53 अङ्कले बढेर हरियो भएको थियो। त्यसरी लाइफ इन्सुरेन्स पनि 43.83 अङ्कले बढेको थियो भने अर्को नन लाइफ इन्सुरेन्स पनि 20.89 अङ्कले बढेर हरियो भएको थियो। तथापि आज थोरै फाइनेन्सको कुरा गरौँ। फाइनेन्सको कुराभन्दा अगाडि चाहिँ अलिकति यो नेप्सेको कुरा गरौँ। नेप्से चाहिँ एउटा डिमान्ड जोनमा आएर अड्किएको छ। यसो हेर्दाखेरि चाहिँ यो 1 2 3 4 5 ABC C यहीँ सकिने हो भने एउटा सानो यहाँ नपुगेको हो कि जस्तो देखिन्छ, किनभने सी चाहिँ 5 वेभ्सको हुने हुँदाखेरि 1 2 3 4 5 यहाँ सकिने हुनुपर्छ। यदि एबिसी यहाँ नसकिने हो भने, एबिसी यहाँ सकेर यहाँ 3 वेभ नजाने हो भने चाहिँ यो सी तलसम्म जान सक्ने चान्सेस देखिन्छ। तर अब यहीँबाट फर्कियोस्, किनकि बजार बढेको राम्रो हुन्छ सबैलाई, होइन? बजार बढ्दाखेरि सबैलाई फाइदा हुने हो। नेपालमा वान वे मार्केट छ। फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा सबै राम्रा कम्पनीहरू छन्। फाइनेन्सका सेयरहरू पनि लो क्यापमा छन्। दुई तिनवटा मात्रै 50 लाखभन्दा बढी छ भने बाँकी 50 लाखभन्दा कम रहेको छ भने इपिएस पनि निकै राम्रो राम्रो रहेको छ। बुक भ्यालु पनि 100भन्दा माथि नै अधिकांशको रहेको छ भने मूल्य पनि 500 हाराहारीमा मात्रै रहेका छन्, 500भन्दा मुनि नै छन्। दुईवटा जति चाहिँ 500भन्दा बढी छन्। अब अहिले फाइनेन्सको इन्डेक्सलाई हेरौँ। फाइनेन्सको इन्डेक्स चाहिँ माथि रेसिस्टेन्ट एउटै लेभलमा भएर बसेको छ। जस्तो यहाँबाट जाने फर्किने जाने फर्किने जाने फर्किने जाने हुँदा हुँदै अहिले फेरि चाहिँ नि त्यही रेसिस्टेन्टको लेभलमा पुगेको छ। आशा गरौँ बजार माथि जाओस् है। म के देखाउन चाहन्छु भने यो जुन यो फाइनेन्सको, यो समृद्धि फाइनेन्स हो, यो रिलायन्स फाइनेन्स हो, यो श्री इन्भेस्टमेन्ट फाइनेन्स हो, यिनीहरूको यो सब इन्डेक्स फाइनेन्सको सब इन्डेक्स जस्तै छ त्यस्तै प्यारेन्टिङ बिहेभियर चाहिँ यो अरू फाइनेन्सहरूले पनि देखाइराखेको हुँदाखेरि चाहिँ यदि यो फाइनेन्सको सब इन्डेक्स चाहिँ बढेर माथि जान्छ भने यिनीहरूको पनि सेम प्यारेन्टिङ बिहेभियर हुँदाखेरि यिनीहरू पनि जाने हुन् कि भन्ने आकलन गर्न सकिन्छ। कुनै न कुनै इन्डिकेटर लगाएर हेर्दाखेरि राम्रो हुन्छ भन्ने लागेकोले मैले एमएसिडी पनि प्रयोग गर्न सक्थेँ, आरएसआई प्रयोग गर्न सक्थेँ, बोलिन्जर ब्यान्ड प्रयोग गर्न सक्थेँ, तर मैले यहाँ चाहिँ सुपर ट्रेन्डलाई रोजेको छु। जसरी फाइनेन्सले एउटै लेभललाई रेसिस्टेन्ट बनाएको थियो, सेम समृद्धि फाइनेन्सले पनि एउटै लेभललाई रेसिस्टेन्स बनाएको छ भने यहाँ आएर एकुमुलेट भएको छ। अर्को एकदमै राम्रो कुरा चाहिँ के छ भने यसको रिस्क टु रिवार्ड रेसियो चाहिँ एकदमै राम्रो छ। जुन स्टप लस यहाँनिर गर्न सकिन्छ भने यसको रिवार्ड रेसियो चाहिँ बढी छ। अन्य फाइनेन्स पनि सेम छ, जस्तो रिलायन्स फाइनेन्समा पनि यसको रेसिस्टेन्ट लेभल यसैले बनाएको छ र यहाँ एकुमुलेट भएको छ भने यो यतातिर चाहिँ सबैको एकदमै राम्रो भोल्युम आएको छ। किन भन्दाखेरि यो यतातिर भोल्युम आउँदाखेरि चाहिँ यो सबै टपमा बनेको थियो, त्यो सेल भन्न सकिन्छ, त्यो एकुमुलेट नभएर। जस्तो समृद्धि फाइनेन्समै पनि यो भोल्युम यो टपमा छ, यो भोल्युम यो पनि टपमा छ है, यो भोल्युम पनि टपमा छ, तर यो लेभलमा चाहिँ एकुमुलेट भइराखेको बुझ्न सकिन्छ, किनकि राम्रो भोल्युम आइराखेको छ। अब अर्को हेरौँ श्री इन्भेस्टमेन्ट फाइनेन्स। श्री इन्भेस्टमेन्ट फाइनेन्सको पनि अब भन्नै परेन, रेसिस्टेन्टको लेभल त एउटै छ, एकुमुलेसनको जोन पनि त्यस्तै छ भने भोल्युम पनि सेम छ, रिस्क टु रिवार्ड रेसियो पनि सेम छ। अर्को बेस्ट फाइनेन्सको पनि सेम छ। अझ यो बक्स प्याटर्न जस्तो पनि देखिन्छ, किनकि बेस्ट फाइनेन्सले चाहिँ रेसिस्टेन्टलाई मात्रै एउटै लेभलमा नभएर सपोर्टलाई पनि एउटै लेभलमा बनाएको जस्तो देखिन्छ भने भोल्युम पनि राम्रो आएको छ। यदि यो फाइनेन्सले राम्रो मुभ लिने हो भने सेम पेरेन्टिङ बिहेभियर भएको फाइनेन्सहरूले राम्रो पर्फर्म गर्न सक्छ भन्ने आकलन गर्न सकिन्छ। तथापि यसमा अन्य कुराहरूले प्रभाव पार्न सक्छन्, तैपनि आशा गरौँ यो राम्रो जोनमा छन्, राम्रो भोल्युम आएको छ र सेक्टर रोटेसन हामीले हेर्ने हो भने सेक्टर रोटेसनमा पनि एकदमै राम्रो छ। जस्तो यहाँ हामीले यहाँबाट हेर्न सक्छौँ, 1 नम्बरमा फाइनेन्स छ, माइक्रो फाइनेन्स 2 नम्बरमा छ, लाइफ इन्सुरेन्स 3 नम्बरमा छ भने अदर्स चाहिँ 4 नम्बरमा छ। यसरी हेर्दाखेरि मन्थली गेन पनि फाइनेन्सको राम्रो छ, डेली गेन पनि राम्रो छ, भोल्युम राम्रो छ र सेन्टिमेन्ट पनि राम्रो भएकोले फाइनेन्सको आशा गरौँ राम्रो होस्। यसलाई हामी डेलीमा पनि हेर्न सक्छौँ, किनकि अघिको विकली चार्ट हो, डेली चार्टमा यति धेरै एकुमुलेसन भएर बसेको छ यो है। यो त धेरै लामो समय हो यो समृद्धि फाइनेन्सको। त्यस्तै यसलाई डेलीमा हेर्दाखेरि यसको पनि लामो एकुमुलेसन भएको छ रिलायन्सको पनि, त्यसै गरी श्री इन्भेस्टमेन्टको पनि यो लामो समय एकुमुलेट भएर बसेको छ। बेस्ट फाइनेन्स पनि लामो समय एकुमुलेट भएर बसेको छ, राम्रो भोल्युम आएको छ है।
फाइनेन्सहरूमा केही फाइनेन्सहरू बढेर माथि गएको छ भने केही फाइनेन्सहरू बढ्ने कुरामा शङ्का गर्न सकिन्छ, जस्तो एनएफएसहरू, गुफलहरू चाहिँ माथि पुगिसकेको अवस्था छन् भने अहिले हामीले हेरेका यी फाइनेन्सहरूको नेचर एउटै छ। आशा गरौँ यो फाइनेन्सहरूले राम्रो पर्फर्म गर्नेछन् र हामीले राम्रो नफा कमाउनेछौँ। तर यही भिडियोलाई हेरेर भने कारोबार नगर्नु न अनुरोध गर्छु, किनभने यो फाइनेन्सको इन्डेक्ससँग ठ्याक्कै कपी हुने गरी चाहिँ आफ्नो बिहेभियर देखाएकोले मात्रै मैले यहाँ भन्न खोजेको। यो बाइसेलको लागि कुनै पनि रिफर होइन र बाइसेल जोनमा छन् भन्ने पनि होइन, तर यदि फाइनेन्सले राम्रो पर्फर्म गर्यो भने यिनीहरूले राम्रो गर्नै पर्छ भन्ने मात्रै हो। धन्यवाद।